झन्झटहरूलाई समाधान गर्ने यो नयाँ बनेको सरकारले गर्छ कि भन्ने आशा हामीले बोकेका छौँ र त्यही कुराहरू हामी यहाँ संक्षिप्त रूपमा राख्न चाहन्छु। नेपालमा व्यवस्थित सहरीकरण, आवास निर्माण तथा घर जग्गा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूले हाल भोगिरहेका गम्भीर कानुनी, नीतिगत, मौद्रिक तथा प्रशासनिक चुनौतीहरू र तिनको दीर्घकालीन समाधानका उपायहरूबारे छलफल गर्न आज मिति 2083 साउन 25 गते सोमबारका दिन नेपाल जग्गा तथा आवास विकास महासङ्घको बुद्धनगर स्थित सचिवालयमा महासङ्घ तथा नेपाल जग्गा तथा आवास विकास सङ्घ काठमाडौँको संयुक्त अत्यावश्यक बैठक सफलतापूर्वक सम्पन्न भएको छ। देशको समग्र अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको रियल इस्टेट क्षेत्र पछिल्लो समय राज्यको अस्थिर नीति, कानुनी जटिलता र मौद्रिक शिथिलताका कारण चौतर्फी सङ्कटबाट गुज्रिरहेको छ। व्यवस्थित सहरीकरणमा निजी क्षेत्रको योगदानलाई उपेक्षा गर्दै लगाइएका अव्यवहारिक नियन्त्रण रूपले सम्पूर्ण अर्थतन्त्रलाई नै मन्दीतर्फ धकेलेको निष्कर्ष निकाल्दै महासङ्घले सरकार, नेपाल राष्ट्र ब्याङ्क तथा सम्बन्धित निकायहरू समक्ष देहाय बमोजिमका प्रमुख सुझावहरू तत्काल कार्यान्वयनका लागि जोरदार माग गर्दछ। एक नम्बरमा जग्गाको हदबन्दी सम्बन्धी कानुनमा संशोधन गरी अविलम्ब हदबन्दी समस्या समाधान गरिनुपर्ने। व्यवस्थित सहरीकरणका लागि जग्गाको हदबन्दी मुख्य बाधक रहेकोले भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरी रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी नलाग्ने र निर्माण गरिएका आवास अपार्टमेन्ट सहजै बिक्री गर्न पाउने व्यवस्था गर्नुपर्दछ। हदबन्दीका कारण रोक्का भएका जग्गा फुकुवा गर्ने, सोको कारण घर जग्गा बिक्री गर्न नपाएका रियल इस्टेट व्यवसायीहरूलाई धरपकड गर्न नपाउने। यो हदबन्दी सम्बन्धी कुनै पनि कसैले उजुर गरेमा हदबन्दीले एउटा सम्पत्ति जग्गा जमिनहरू रोकिराखेको छ र त्यसै सम्बन्धी कसैले उजुर बाजुर गरेमा त्यसको समाधानतर्फ लाग्ने, तर धरपकड गर्न चाहिँ नपाउने भन्ने छ हाम्रो। नगर्न महासङ्घ सरकारसँग जोरदार माग गर्दछ। भूमि सम्बन्धी ऐनमा मिति 2076 10 28मा भएको आठौँ संशोधनबाट थप भएको दफा 12 को खण्ड ङ 1ले सम्बन्धित निकायबाट अनुमति लिएका कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि तोकिएको हदसम्मको जग्गामा हदबन्दी छुट हुने व्यवस्था गरे तापनि सोही आठौँ संशोधनले ऐनमा दफा 12 ग थप गरी बिक्री वितरण गर्न वा सट्टापट्टा गर्न नहुने भन्ने प्रावधान राखेका कारण घर जग्गा व्यवसाय गर्ने रियल इस्टेट कम्पनीहरूलाई समेत हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्न रोक लगाइएको छ। यसरी ऐनको आठौँ संशोधनले उक्त दफा खण्ड 12 को ङ थप गरी हदबन्दी फुकाउन खोजेको भए तापनि सो ऐनको दफा 12 ग का कारण त्यस अगाडि रियल इस्टेट कम्पनीहरूले पाउँदै आएको हदबन्दी सुविधाबाट समेत वञ्चित रहेकोले सो ऐनमा यथाशीघ्र संशोधन गरिनुपर्दछ। दोस्रो कुरा, किताकाट र जग्गा दर्ताको समस्या समाधान गर्नुपर्ने। भूपयोग नियमावली 2079मा पटक पटक भएको संशोधनले किताकाटमा अनिश्चितता पैदा गरेकाले यसको दीर्घकालीन समाधान खोज्नुपर्ने र जग्गा दर्ता कहिले खुल्ने कहिले बन्द हुने भएकोले अब सदाका लागि जग्गा दर्ता खुल्ला गर्नुपर्ने। यो किताकाट समस्या चाहिँ यो हामी व्यवसायीको लागि मात्रै होइन, यो किताकाट समस्या साँच्चै भन्ने हो भने सर्वसाधारण आम जनताहरूलाई चाहिँ एकदमै अप्ठ्यारो गाह्रो परिरहेको छ। अब हाम्रो प्रचलन नै के छ भने कुनै पनि घरमा बुवा आमा बिरामी हुनुभयो भने, छोराछोरी पढाउनु पर्यो भने, विदेश पठाउनु पर्यो भने, बिहे व्रतबन्ध विभिन्न कार्य गर्नु पर्यो भने आफूसँग भएको जग्गा जमिन थोरै बेचेर काम चलाउने प्रचलन छ। तर यो कित्ता काट बन्द भएको घटना गर्दाखेरि त्यस्ता कित्ता काट गरेर बेच्न नपाउने अवस्था भएकोले जस्तै एक बिघा जग्गा अथवा 10 कट्ठा जग्गा हुनेले एक कट्ठा जग्गा बेच्दाखेरि त्यो नेपाली जनताको समस्या समाधान हुन्थ्यो भने बेच्न नपाउँदाखेरि त्यो 10 कट्ठा जग्गा नै कुनै साहु महाजनकामा लगेर बन्दकी राख्नुपर्ने हुन्छ र भोलिको दिनमा उहाँले पैसा तिर्न सक्नु भएन भने त्यो 10 कट्ठै जग्गा साहु महाजनले राखिदिने खाइदिने भएको हुनाले यहाँ चाहिँ सर्वसाधारण जनताहरूलाई झन् धेरै आवश्यकता परेको छ। यो कित्ता काटको समाधान चाहिँ सधैँका लागि गर्नुपर्छ भन्ने हाम्रो माग छ। एकीकृत सहरी विकास ऐन र एकद्वार प्रणाली लागू गर्ने, छरिएर रहेका भूमि सम्बन्धी कानुनहरूलाई एकीकृत गरी एकीकृत भूमि संहिता, एकीकृत सहरी विकास ऐन जारी गर्नुपर्ने, प्लानिङ पर्मिटमा देखिएका जटिलता हटाई राजस्व छुटसहित एकद्वार प्रणाली मार्फत पर्मिट दिने व्यवस्था गर्नुपर्ने, निजी क्षेत्रलाई समेत नगर विकास समिति सरह ल्यान्ड पुलिङ तथा हाउस पुलिङ गर्ने अधिकार प्रदान गर्नुपर्ने, विदेशीहरूलाई अपार्टमेन्ट बिक्री गरी वैदेशिक लगानी भित्र्याउनु पर्ने। अब अस्ति भर्खरको बजेटमा लिजमा दिन पाउने भन्ने चाहिँ आएको छ, सुरुवात चाहिँ भएको छ, तर लिजमा दिएर चाहिँ समस्या समाधान हुँदैन। यो चाहिँ विदेशी मुद्रा भित्राउनको लागि चाहिँ बिक्री गर्न नै दिनुपर्छ, अपार्टमेन्टहरू बिक्री गर्न दिन पाउनुपर्छ भन्ने छ। मौद्रिक बैंकिङ तथा वित्तीय क्षेत्रमा सुधार, रियल इस्टेट परियोजना कार्यक्रम कार्यान्वयनमा 3 देखि 5 वर्ष लाग्ने भएकोले 5 वर्षसम्म नेगेटिभ ब्यालेन्स सिट भए बैंकिङ कर्जालाई निरन्तरता दिने, कर्जा प्रवाह तथा कर्जा र धितोको अनुपात बजारको मूल्यको 80% कायम गर्नुपर्ने, कुनै एक सञ्चालन वा परियोजनामा कालो सूचीमा पर्दा सोही सञ्चालनका अन्य कम्पनी वा परिवारका सदस्यहरूलाई समेत कालो सूचीमा राख्ने अव्यवहारिक व्यवस्था अन्त्य गरी व्यक्तिगत जवानी सञ्चालकको हदसम्म मात्र सीमित गर्ने, खरिदकर्ताको कुल सम्पत्तिलाई निजको आयस्रोत मानी सो घोषणाको आधारमा घर घडेरी खरिद गर्न पाउने व्यवस्था गरिनुपर्ने, औद्योगिक व्यवसाय ऐनले आवास निर्माणलाई पूर्वाधार उद्योग मानी सकेको परिप्रेक्ष्यमा यस क्षेत्रलाई अन्य उद्योग सरह बहुवर्षीय आयोजनाका रूपमा सुविधा तथा सहुलियत उपलब्ध गराउनु पर्ने। 6मा राजस्व रजिस्ट्रेसन दस्तुर तथा मालपोत प्रक्रियामा सुधार, घर जग्गा पारित गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुरको दर आधा घटाई मूल्याङ्कनलाई वास्तविक दरमा ल्याउने, जसले गर्दा कारोबारमा पारदर्शिता आउनुका साथै राज्यको राजस्व वृद्धि समेतमा योगदान पुग्नेछ। जग्गाको वैकल्पिक वैज्ञानिक मूल्याङ्कन गरी मूल्याङ्कनमा एकरूपता ल्याउनु पर्नेछ। संयुक्त तथा सामूहिक आवासका कमन स्पेस खुल्ला क्षेत्रहरू बिना कुनै आन्तरिक राजस्व कर सम्बन्धी व्यवस्थापन समितिको नाममा वा अनुपातिक आधारमा इकाइ धनीहरूको नाममा स्वत हस्तान्तरण गर्नुपर्नेछ। स्थानीय निकायले लिने सिफारिस शुल्क मान्यता प्राप्त रियल इस्टेट कम्पनीको हकमा प्राकृतिक व्यक्तिको भन्दा बढी भएकोले यस्तो शुल्क दुवैको हकमा समान गरिदिनु पर्नेछ। मालपोत तथा नापी कार्यालयहरूमा डिजिटल प्रणालीको प्रभावकारी प्रयोग मार्फत ढिला सुस्ती र झन्झट अन्त्य गरी सुशासन कायम गर्नुपर्नेछ। 7. गुठी जग्गामा द्वय स्वामित्व हटाउने, गुठी जग्गालाई निश्चित रूपमा प्रक्रियामा पुरा गरी रैतानी नम्बरीमा परिणत गर्दै द्वय स्वामित्व हटाउनु पर्नेछ। अन्त्यमा देशको पूर्वाधार विकास, विशाल रोजगार सृजना र समग्र राजस्वमा उल्लेखीय योगदान पुर्याउने आएको घर जग्गा क्षेत्रलाई थप धराशायी हुनबाट बचाउन र सुस्ताएको आर्थिक गतिविधिलाई पुनः चलायमान गराउन राज्यका तर्फबाट तत्काल सकारात्मक र ठोस कदम चाल्नु आवश्यक छ। महासङ्घ आफ्ना यी जायज माग तथा व्यावहारिक सुझावहरूलाई यथाशीघ्र सम्बोधन गरी सहजीकरण गरिदिन यसै विज्ञप्ति मार्फत नेपाल सरकार तथा सम्बन्धित सबै निकायहरूमा आग्रह गर्दछ। मैले यहाँ छोटा छोटा पोइन्टहरू पढेर सुनाएँ सबै पत्रकार।